हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा पहिले चाहिँ मैले यस सोसियोलोजीको ओल्ड क्वेसन पेपर 2080 को क्वेसन पेपर चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु र युनिट 1 को 14वटा क्वेसन एन्सर पनि राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। क्वेसन चाहिँ रहेको छ, explain the meaning and features of social change. सामाजिक परिवर्तनको अर्थ र विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। यहाँ सामाजिक परिवर्तन र सामाजिक परिवर्तनको विशेषताहरू चाहिँ यहाँ दिएको छ। अब म तपाईँहरूलाई बताउँछु है त। उत्तरमा रहेको छ मिनिङ अफ सोसल चेन्ज। सामाजिक व्यवहार, मूल्य, सङ्गठन, संस्था आदिको आन्तरिक संरचनामा आउने परिवर्तन सामाजिक परिवर्तन हो। समाजमा आउने र देखा पर्ने नयाँ व्यवहार र संस्कृतिले सामाजिक परिवर्तन ल्याउँदछ। यो सामाजिक संरचनाभित्रको सम्बन्धमा आउने परिवर्तन हो। मानवबीचको सम्बन्धको स्वरूप, ढाँचा र विशेषतामा आउने फेरबदल, भिन्नता, संशोधन र रूपान्तरण सामाजिक परिवर्तन हो। यो सामाजिक सम्बन्धको प्रणालीमा आउने परिवर्तन हो। यसले सामाजिक सङ्गठन, संरचना र व्यवस्थामा हुने परिवर्तनलाई बुझाउँछ, जुन मानवको सामाजिक पक्षसँग मात्र सम्बन्धित छ। सामाजिक परिवर्तन भन्नाले कुनै पनि समाज, सामाजिक वस्तुस्थिति, सामाजिक घटनाक्रम, व्यवस्था, प्रणाली तथा स्वरूपमा कुनै निश्चित समयको अन्तरालमा देखिने फरकपना हो। अर्थात् समाज र सामाजिक संरचना, सामाजिक व्यवस्था, सामाजिक प्रक्रिया, प्रणाली आदिमा आउने परिवर्तन नै सामाजिक परिवर्तन हो। मानव सभ्यताको सुरुवातदेखि नै अस्तित्वमा रहेको समाज, सामाजिक ढाँचा, एकाइ, सम्बन्ध, प्रक्रिया समयको गतिसँगै परिवर्तन भएका छन्। यसरी मानिसको सोचाइ र कार्यप्रणालीको तरिकामा रूपान्तरण आउनु परिवर्तन हुनु हो। मानवले अवलम्बन गर्दै आइरहेको जीविकोपार्जनका पद्धति, परिस्थिति, परम्परा, शिक्षा, स्वास्थ्य, जनसङ्ख्याको बनोट, यातायातको सुविधा, भौगोलिक अवस्थिति, विचार, आदर्श जस्ता विषयमा आउने परिवर्तनलाई सामाजिक परिवर्तन भनिन्छ। संसार परिवर्तनशील छ। संसारमा रहेका हरेक वस्तुहरू पनि परिवर्तनशील छन्। परिवर्तनलाई प्रकृतिको नियम मानिन्छ। कुनै पनि वस्तु, अवस्था वा सवाल हिजो जस्तो थियो, आज त्यस्तो छैन, भोलि आजको भन्दा फरक हुन्छ नै। त्यही नै परिवर्तन हो। आजभन्दा 50 वर्ष अगाडि नेपाली समाज आजको जस्तो थिएन। बाबुआमा र छोराछोरी बीचको सम्बन्ध अहिलेको भन्दा फरक थियो। शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरू भिन्नता थिए। राज्य र नागरिक बीचको सम्बन्ध तथा भूमिका फरक थियो। सामाजिक सदस्यको हैसियतले मानवको भूमिका भिन्न थियो। त्यस समयमा मानिसले तुलनात्मक रूपमा थोरै मानिससँग अन्तर्क्रिया गर्ने तथा सम्बन्ध राख्ने गर्दथे। आफैले उत्पादन गरेको खाद्य सामग्री मात्र उपभोग गर्दथे। बजारको उपभोग्य वस्तुको किनबेच गर्ने चलन थिएन। अहिले त्योभन्दा भिन्न अवस्था बनेको छ। यस्ता सबै कुराहरूमा हाम्रो समाजमा फेरबदल तथा उथलपुथल आएको छ। नागरिक समाज, राज्यका हरेक सामाजिक, सांस्कृतिक, राजनीतिक, शिक्षा, स्वास्थ्य, रोजगारी सुविधा आदिका कारण सामाजिक संरचना र प्रक्रियामा आउने फेरबदल नै सामाजिक परिवर्तन हो। सामाजिक परिवर्तनको कुरा गर्दा समाजको बनोट, यसको सञ्चालन प्रणाली र यसको अरू ठूलो एकाइ तथा भागसँगको सम्बन्धको प्रकृतिलाई पनि विचार गर्नुपर्दछ। कुनै पनि समाज व्यक्ति व्यक्तिहरू भएका साना ठूला समूह, समुदाय, अनेक वर्ग तथा तह मिलेर बन्छ। व्यक्ति स्वयं परिवर्तनशील छ। निश्चित उमेरसम्म मानिसको शारीरिक परिवर्तन वा वृद्धि हुन्छ। सोच, विचार, शैली, अन्तर्क्रियात्मक तरिका, भावना आदि पक्षले मानवीय स्वभावमा परिवर्तन आउँछ। समाज पनि व्यक्ति जस्तै हो। समाजमा स्थापित भएका सामाजिक मूल्य, मान्यता तथा रीतिस्थिति विविध परिस्थिति अनुसार परिवर्तन हुन्छन्। कतिपय परिवर्तन आफैमा स्वत आउँछ भने कतिपय बाहिरी प्रभावबाट हुन्छ। उदाहरणका लागि कुनै एउटा अशिक्षित बस्तीमा विद्यालय खुलेर पठनपाठन सुरु भएपछि त्यहाँका मानिसको सोचमा परिवर्तन हुन्छ। उनीहरूको चेतनाको स्तर बढ्छ। स्वास्थ्य संस्था पुगेपछि त्यहाँका बासिन्दाको स्वास्थ्यप्रतिको धारणा बदलिन्छ। धामी झाँक्री कहाँ झारफुकका लागि जानेहरू स्वास्थ्य संस्थामा उपचारका लागि जान्छन्। कलकारखाना तथा उद्योगधन्दा खोलेपछि आर्थिक क्रियाकलाप तथा चहलपहल बढ्छ। यसरी आर्थिक उन्नतिको काम सुरु भएपछि समाजमा विभिन्न परिवर्तन आउँछन्। कतिपय अवस्थामा राज्यले नीति नियम तथा कानुन बनाएर परिवर्तन ल्याउँछ। मानिसले आफू वरिपरिका समाजमा घटेका घटनाबाट धारणा निर्माण, अन्य समाजमा देखिएका राम्रा कुरालाई अनुसरण, नयाँ नयाँ कुराहरूको खोज तथा अनुसन्धान र आविष्कार गर्ने प्रवृत्तिले पनि समाजमा विभिन्न परिवर्तन ल्याउँछ। परिवर्तनको अर्थ कुनै पनि वस्तु, व्यवस्था, संरचना वा स्थितिमा आउने फेरबदल वा फरकपना हो। समाजका प्रत्येक घटनाहरू परिवर्तनशील छन्। त्यसका कारणहरू फरक फरक हुन सक्छन्, त्यो बेग्लै कुरा हो। यद्यपि प्राचीन कालको समाज समयान्तरमा परिवर्तन हुँदै आज यहाँ पुगेको छ। प्राचीन घुमन्ते समाजले आगोको आविष्कार गर्यो, बसोबासमा स्थिरता आयो, काँचै खानुपर्ने अवस्था सेकाउने र पकाउने कार्यतिर उन्मुख भयो, हतहतियार तताएर धारिला बनाउन थाले। बसोबासमा आएको स्थायित्वले कृषि र पशुपालनतिर अग्रसर गरायो। लामो समयपछि कैयौँ सामाजिक संस्थाहरू, विवाह, नाता सम्बन्ध, प्रचलन, नियम, कानुन, कार्यप्रणाली, व्यवहारहरू परिष्कार, परिमार्जन र परिवर्तन हुँदै आए। यसरी क्रमशः विकासको गतिमा समाज निरन्तर परिवर्तन हुँदै गयो। सम्पूर्ण सामाजिक संरचनाहरू नयाँ नयाँ बाटोतिर लम्किन लागे। यसका साथै वर्तमान समयमा शिक्षा, स्वास्थ्य, परिवार नियोजन, नागरिक अधिकार, महिला अधिकार लगायत सामाजिक कुसंस्कार हटाएर जनचेतना ल्याएको यो सबै सामाजिक परिवर्तन हो। त्यसपछि रहेको छ सामाजिक परिवर्तनका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ सोसल चेन्ज। कतिपय समाजशास्त्रीहरू सामाजिक परिवर्तनलाई उद्विकासको दृष्टिकोणबाट अध्ययन तथा व्याख्या विश्लेषण गर्ने गर्दछन्। यस अन्तर्गत समाज एक निश्चित अवस्थाबाट बिस्तारै क्रमिक रूपमा परिवर्तन हुँदै जान्छ भन्ने धारणा राख्छन्। जसरी एउटा सानो बच्चामा जन्मिएपछि बिस्तारै बिस्तारै परिवर्तन तथा वृद्धि हुँदै जान्छ, त्यसै गरी समाज पनि परिवर्तन हुँदै जान्छ भन्ने मान्यता राखिन्छ। केही समाजशास्त्रीहरू भने समाजमा परिवर्तन भए पनि यसको सन्तुलन भने नबिग्रिनेमा जोड दिन्छन्। तर द्वन्द्ववादी समाजशास्त्रीहरू भने त्योभन्दा फरक धारणा राख्छन्। उनीहरू समाजमा हुने द्वन्द्व, आन्दोलन, सङ्घर्ष, लडाइँ जस्ता कुराले समाज, सामाजिक सम्बन्ध, संरचना, व्यवस्था, प्रणाली तथा पद्धतिमा परिवर्तन ल्याउँछ भन्ने मान्यता राख्छन्। उनीहरू सामाजिक परिवर्तन क्रान्तिकारी बाटोबाट परिवर्तन हुने मान्यता राख्छन्। समाजमा फरक फरक स्वार्थ समूह रहने र यस्ता फरक फरक स्वार्थ समूह बीचको द्वन्द्वले सामाजिक परिवर्तन हुन्छ भन्ने उनीहरूको मान्यता छ। सामाजिक परिवर्तनका केही विशेषताहरू। सामाजिक परिवर्तनका विशेषताहरू चाहिँ यहाँ बुँदागत रूपमा दिएको छ। अब म तपाईँहरूलाई बताउँछु यता। सामाजिक परिवर्तन सार्वभौमिक तथा विश्वव्यापी प्रक्रिया हो। संसारका हरेक समाजमा सामाजिक परिवर्तन हुन्छ। कुनै पनि समाज स्थिर हुन्न। सामाजिक परिवर्तनको गति असमान प्रकृतिको हुन्छ। संसारभरका सबै समाजमा परिवर्तन आउँछ, तर त्यसको गति सबैमा समान हुँदैन। सामाजिक परिवर्तन भनेको सामुदायिक परिवर्तन हो। अर्थात् सामाजिक परिवर्तनले व्यक्तिको जीवन पद्धतिमा आएको परिवर्तन मात्र झल्काउँदैन, बरु ठूला समुदायको परिवर्तनलाई बुझाउँछ। सामाजिक परिवर्तन एक अनिवार्य नियम हो। वास्तवमा परिवर्तन संसारको नियम हो। यद्यपि परिवर्तन योजनाबद्ध र प्राकृतिक दुवै किसिमबाट हुन्छ। सामाजिक परिवर्तनको गति जहिले पनि स्थान र समयसँग सम्बन्धित हुन्छ। अर्थात् समय र स्थान अनुसार यसको गति फरक फरक हुन्छ। राणा शासनकालमा नेपालमा सामाजिक परिवर्तन निकै सुस्त गतिमा थियो। विक्रम सम्वत 2063 पछि यसको गति निकै बढेको छ। सहरी क्षेत्रमा परिवर्तनको गति तीव्र हुन्छ भने ग्रामीण क्षेत्रमा यसको गति सुस्त हुन्छ। सामाजिक परिवर्तन सर्वव्यापी हुन्छ। सामाजिक परिवर्तन जटिल हुन्छ। सामाजिक परिवर्तन असमान प्रकृतिको हुन्छ। सामाजिक परिवर्तनको अनुमान गर्न सकिँदैन। योजनाबद्ध र स्वाभाविक प्रकृतिको हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला सामाजिक परिवर्तनको विशेषताहरू र सामाजिक परिवर्तनको अर्थ चाहिँ के रहेछ भनेर। र यस्तै क्वेसन एन्सर हेर्नको लागि, सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र मैले योभन्दा अगाडिको इक्जामको क्वेसन पेपरहरू, 2080 सालको क्वेसन पेपरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। Sociology, compulsory English, elective Nepali, elective journalism र आरडीहरूको चाहिँ मैले क्वेसन पेपर चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। साथै म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु।